यति यति चुहाए नि हुन्छ दिर्सा, थोरै थोरै।
लुकेको तपाईँ आउनु भएन भनेर त्यतिको आफ्नो पिरित छैन, लुकेको दोकान लगेर छोडिदिनु।
ए बाबु पैसा छैन, डलर पैसा ल्याउनु भएन।
यहाँ छ त, मैले राखिदिन्छु त।
नि लगाइदिनु पर्छ ऊ।
पैसा लिएर आउनु। मिस्त्रीलाई लगाइदिनुहोस्, त्यहाँ सेकेन्ड मिस्त्रीलाई पनि लगाउनु पर्यो।
अँ खै
गाइज हामीले त सकियो, आज चाहिँ घर पूजा जग
लगाऊ,
आफै लगाउनु।
आफै लगाउनु त
पूजा यसरी नै गर्ने हो एउटा दियो।
Hello everyone, welcome back to my new video. साथीहरू, धेरै पछि चाहिँ मैले आज भ्लग स्टार्ट गरेको छु। अब थाहा छैन यो भ्लग चाहिँ मैले मिनीमा बनाउँछु कि लङमै बनाउँछु, तर बनाउन चाहिँ बनाउँछु साथीहरू। अनि आज चाहिँ हाम्रो घर बनाउने जगको लागि हामीले चाहिँ आजबाट चाहिँ स्टार्ट गर्नेछौँ। आजको दिन चाहिँ राम्रो छ भनेर आज चाहिँ हामीले जग खन्ने भनेर चाहिँ स्टार्ट गरेको छौँ। यहाँ सामग्री म चाहिँ उता जानु पाउँछु कि पाउँदिनँ थाहा छैन। म यहाँ खाना पकाउन बिजी छु, चिया पाक्दैछ यहाँ। र साथीहरू, म देखाउँदै जान्छु, हजुरहरू हेर्दै जानु होला। हेरेर मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला अनि छिट्टो सपोर्ट गरिदिनु होला मलाई है। साथीहरू, म देखाउँदै जान्छु अब है, हेर्दै जानु होला मेरो भिडियो। अनि यहाँनिर चाहिँ नक्सा बनाउँदै हुनुहुन्छ घरको लागि, कसरी बनाउँदा कतिको कोठा आउँछ भनेर।
सिमेन्टको थैला सैला बोर्ड सोर्ड ल्याउनु, मिस्त्रीको त्यो सबै लिएर आउनु।
गाइज, सिमेन्टीको थैला वाह ए सुँगेको। अनि गाइज अब चाहिँ यहाँ पूजा गर्न जाँदैछौँ। बाबाले र दिर्साले पूजा गर्छ। आजको कन्या केटी चाहिँ दिर्सा हो। पह पह घर भन्दैछ। अब चाहिँ यहाँ सानो बुवाले गाड्न, रड गाड्नको लागि चाहिँ यहाँ ठिक बनाउँदै हुनुहुन्छ। अनि यता बाबाले सिमेन्टी अथवा के हो यो मोल्नु भएको छ, अब भन्न जान्दैन, थाहा छैन। अब चाहिँ बाबाले गर्दै हुनुहुन्छ यहाँ चाहिँ। अनि दुईजना मिस्त्री हुनुहुन्छ, सानो बुवा र उहाँ चाहिँ। अनि अब हेरौँ कस्तो के हुन्छ है गाइज। चकचके। अनि साथीहरू, यहाँ चाहिँ बाबाहरूले मसला हालिसक्नुभयो।
अझै हाल्ने
यो जग पूजा गर्ने ठाउँमा चाहिँ पहिला चाहिँ यो मसला हालेर अनि म बल्ल मात्रै माथिबाट पूजा गरेर फेरि पुर्ने चलन हो है साथीहरू।
हालिदिनु हालिदिनु
अब यहाँ चाहिँ कस्तो हुन्छ के हुन्छ म हजुरहरूलाई देखाउँछु,
रड बाँकी हाल्नु त हाल्ने हो। तल सोलिङ पनि गरेको छ नि त तल ठुलो आउनु त ठुलो हुन्छ, यसमा भन्नु चाहिँ पिलरमा हो, पिलरको काम हो।
हेर्नुहोला, पछिसम्म हेर्नुहोला मेरो ब्लग, मेरो घर कस्तो बन्छ। अब भन्न त हामीले चार कोठाको घर बनाउनु भनेको हो, तर बनाउँदै जाँदा कस्तो हुन्छ के हुन्छ मेरो ब्लग हेरिदिनु होला। म पछि बनाइसकेपछि पनि म हजुरहरूलाई देखाउँछु मेरो भिडियो, मेरो घर सानै भए पनि म हजुरहरूलाई मेरो घरको होम टुर देखाउँछु है साथीहरू। हेर्दै गर्नुहोला मेरो ब्लग। अनि साथीहरू, यहाँ चाहिँ सानो बुवाले यता डोरी लगाएर तानेर मिलाउँदै हुनुहुन्छ। अब कसरी मिलाउने के गर्ने उहाँहरूलाई थाहा होला, मिस्त्रीलाई थाहा हुन्छ। ओए यो चाहिँ उहाँहरूलाई नै थाहा हुन्छ, उहाँहरूले नै मिलाउँदै हुनुहुन्छ, हेर्दै गर्नुहोला।
कता कता तान्नुपर्छ हेर्नुहोस्,
हाल्नु अहिले पछि मिलायो हुन्छ नि त्यो त, तान्न सान्न त अहिलेको अन्दाज मात्रै हो।
छोडिदिनुहोस् त। भयो,
तान्दा
मैले तान्ने हो।
भयो, नुगेर उता गइरहेको छ, छोड्नु नतान्नु, नुगेर उता गएको छ, माला हालेपछि हुन्छ। ल ठिकै छ है,
बाङ्गो होइजाला फेरि। अनि
यतिको ठिक हुन्छ। आउँछ ल
हुन्छ हुन्छ। पूजा के के गर्नु
ल ल ल पूजा सुजा गर्नुहोस्। अब यही हो, अब कन्या केटी सेटी अब
ऊ कन्ने केटी
यहीँ हो पूजा गर्ने। यता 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 बस्ने, यता फर्किने पूर्वतिर।
ल यताबाट फेरि यहाँबाट ल यसरी जाने
यसो पूजा गर्नुहोस् र भरमला अब यसलाई।
एकजना समय दिने क्या, समय दिने कि फेरि
पानी त के अरे यहाँ पानी धारा हाल्दै
यी छेउछेउ के
हातले यसरी गरिनुहुन्छ कि यसरी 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 यति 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 चुहाउँदै हिँड्ने नि हुन्छ।
हो, यसरी हो, यसरी गर्दै अलिअलि
हिँड्ने यति यति चुहाए नि हुन्छ दिर्सा, थोरै थोरै
थोरै थोरै थोरै थोरै हो, बिस्तारै थोरै छ।
यसो बना न, यसो बना, हो त्यसरी पाइला नपर्ने, पाइला नकुच के त्यो कुच नकुच नकुच न,
पानी छरेको नकुच के, अलि पाइला बचाएर गएर।
हो त्यसरी बिस्तारै बिस्तारै
ल ठिकै छ, ठिकै छ, केटाकेटी हो।
बिस्तारै
अलिअलि मात्रै गर, अलिअलि। कति फेरा, तिन फेरा हो कि एक फेरा हो?
एक फेर गराइदिनु
एक फेरा, एक राउन्ड भने ल ल त्यसो भने ठिक छ।
एकचोटि मात्रै भने, एक राउन्ड मात्रै भने।
छिटो हिँड्नु,
अलि थप थप चुहाउँदै भयो भने
अलिअलि त बाहिर बाहिर त्यो छेउमै गराउनु पर्दैन कि अलि चाहिँ पनि।
ल ल भित्र पस,
भित्र।
त्यहाँ जोडेर भित्र पसार।
भित्र जा, भित्र पानी चुहाउँदै जाने होला नि,
पानी चलाउँदै आउनु,
अँ
अगाडि हिँड्ने त।
बाटो बाटैबाट आऊ कि पानी चलाउँदै। लक्ष्मीभित्र पस्नु भन मन मनै।
उ गर्ने मान्छे त सबै के अरे बाउले नि छोरीले नि
हो
त्यहाँ पानी जो त्यहाँ
चप्पलै छोडेको छैन।
चप्पल त खोले नि हुन्छ नि।
त्यो बोरीमा पानी
पानी हाल नि त्यहाँ, यसमा हाल कि यो रडमा एउटा हो नि चलाइ पाइदियो। पऱ्यो पऱ्यो ल,
यता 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 फर्केर
तपाईँ कता फर्किने?
यता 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 बस्नुहोस्, यता बस्नुहोस्,
पूर्वतिर फर्किनु बाबु,
बाबा यतापट्टि रे,
उता पूर्वतिर फर्किनु।
यस्तो पुजारीलाई पनि सिकाउनु पर्छ।
हो यता फर्किनुहोस्। तिमीहरूले त भाउजू पहिले
पहिले पानी
होइन होइन पहिले पूजा गर्नु न, भाउजू पछि
यो जौतीले यहीँ हालिदिने हो।
पूजा गर्दाखेरि ऊ के अरे लुकेको तपाईँ आउनु भएन भनेर त्यतिको आफ्नो पिरित छैन, लुकेको दोकान लगेर
ए बाबु उता बस, उता बस।
यता पैसा छैन, डलर पैसा ल्याउनु होइन।
छोडिदिनु।
यहाँ छ त, मैले राखिदिएको त दुई।
यता यता उता
दुबो खै,
ल
दुबो खै पाती खै दुबो त यहीँ होला टिप खै, अलि
दुबो खै,
सुन्नुभयो यता
चोखो ठाउँको अलि यता नकुचेको ठाउँ। दाइ भाइ यताउता मरेखान रिस रिस नगर्नु यताउता यस्तो भन्नु।
सबै सम्झना गर्नुहोस्, अगरबत्ती गर्नुहोस्, हो त्यसरी
नाम आउनु जतिले
र रातो उसले अक्षताले पनि पूजा गर्नु।
सिलै ल्याउन बिर्सिरहेको जाउँ,
दुबो पनि हालिदिनु।
यो उम्लाले गर्नु क्या, ठ्याक्क यो उम्लाले यसो यसो गरेर
ए
अझैसम्म थाहा छैन।
हो त्यसरी
एउटा हातले फुत्ता, दुईवटा हातले यसो गरेर अहिले
मिठाई मिठाई चढाउनुहोस्। हो त्यो चक्लेट
अब फलफुल ल्याएन त, त्यही हो चक्लेट।
ऊ ल्याउनु भएन स्याउरोहरू सुन्तलाहरू,
पैसा त त्यही भयो होइन,
पैसा त भयो,
पैसा हाल्नु हो त्यो अगरबत्ती गर्नुहोस्। फलफुल एउटा चिज त ल्याउनु पर्छ नि,
केरा सेरा एउटा भए पनि हुन्थ्यो।
थियो नि त कि खाइसकेर
केटाकेटी भयो घर त्यस्तै हो।
केटाकेटी त थिएनन्,
उ गरिदिएको बुढी मम्मीले तिनवटा बाल्नु भयो।
फलफुल चढाउनु पर्छ कि।
दुइटा दुइटा बाल न,
दुईवटा बाल्नुहोस् कि चारवटा बाल्नुहोस्?
दुइटा मात्रै।
उसलाई राम्रोसँग सम्झिनुहोस् है, फेरि हामीलाई दुःख देला फेरि मिस्त्रीहरूलाई
मिस्त्रीहरूलाई काम गर्न चोट नलागोस् यताउता सबै भन्नु।
चोटपटक नलागोस् भनेर।
हिजो भनिदिएको हो के अरे, सबै सिकाइदिएको।
ल
त्यहाँ
ऊ त्यो बाँधिदिनु
पहेँलो
मैले हालिदिनु न,
उसले पूजा गर्नुभयो त्यहाँ
पूजा
शिवजीलाई पनि सम्झेर पूजा गर्नु पाइँदैन।
पहेँलोले खोइ त पूजा गरेको,
अलि माथि बाँध्न पाए हुन्थ्यो।
हुन्छ
पहेँलो पनि ल्याइदिएको खोइ।
भयो। अब रातले त गरिसक्यो त।
पहेँलो नि छर्किदिनु न,
पहिलाले न गर्नु न
शिवजीलाई सम्झेर छर्किनु न, त्यो शिवजीको हो कि।
सबै देवी देवतालाई सम्झ्यो।
शिवजीको हो त्यो। हामीले मान्ने शिवजीलाई नै हो सबभन्दा ठुलो, सर्वप्रथम त शिवजी।
ल भयो। पानी खै त छैन,
पहिला गणेशलाई हो क्या, अब शिवजीलाई।
पानी छ छैन? ल्याइदिनु त एकचोटि।
पानी हाल्नुपर्छ, पानी जल। तिल पनि हाल्नु नि,
तिल हाल्नु हा,
तिल त ल्याउने भुलेको।
यता घुमाइदिनु
जौको साथै तिल भयो क्या,
साइल बहिनीले मै ठाउँमा छ भनेको थिएँ, ल्याउनु भुलिराखेँ। यस्तो त दिमाग छ।
भयो।
यहीँ हाल्नु।
चल्दैन।
त्यहाँ हाल्नु नि त्यो।
हिजो पो सामान पुऱ्याउनु पर्छ त अनि।
हजुर भयो। ल अनि ल तिमीले यो गर्ने।
ल अब छोरीलाई टिका लगाइदिनु।
सिमेन्टी हालिदेऊ, फेरि मसला हालिदेऊ त्यहाँ।
ल दुइटा समात, यहाँ समात उता। ल हाल, ऊ उहाँ त्यो रडमा भेट्ने गरी हाल, अझै हाल, तिनचोटि हाल, अझै दुईचोटि हाल।
थोरै भयो नि।
थोरै थोरै भएन।
ए हातले उगार्नै सक्दैन, निकालेर दिनु न।
ल
घर बलियो होस् भन्,
घर बलियो होस्, राम्रो होस् भन।
ठुलो मम्मी र ठुलो बुवाको
ल ल ल भयो।
खोइ त पैसा ल्याइदिएन टिका लाउनु।
पैसा लिएर आयो
तपाईँले लिनु पठाएको होइन र के लिएर आएको त तपाईँले? अनि
लु ध्वजा अहिले टिका मात्रै लगाइदियो हुन्छ नि त।
टिका लगाइदिनु न यो
अहिले दक्षिणा उतै गएर दिउँला।
कन्या केटीलाई टिका लगाइदिनु।
अँ ल यता आइज नानी, यता आइज, यता आइज।
पानी हालिदिनु न, अलिअलि सुक्खा बोक्यो।
के अरे अब ज्वाइँहरूलाई नि लगाइदिनु पर्छ।
पैसा लिएर आउनु त।
अब हेड मिस्त्रीलाई लगाइदिनुहोस्, त्यहाँबाट सेकेन्ड मिस्त्रीलाई पनि लाउनु पऱ्यो, पऱ्यो पर्नु त।
अँ खै सबैलाई आज
अहिले टिका लगाउँदा छैन, चक्लेट दिनु। ल्या जोगीलाई त नलाइदिने रे टिका आज त ठुलो बुवाले हो, नलाइदिने रे। अघि नै यो पैसा दिनु कि पैसा दिनु भनेको।
तयार गर्न पाइयोस्।
जोगु उता उता ल, जोगुको जोगुको।
ल।
ल ल ल ल।
गाइज हामीले त सकियो आज चाहिँ घर पूजा जग खनेर पूजा सुजा गरियो। बेसरी जो दीर्छालाई त यो के लिएर भन्यो होला र बा। ल बल्ल घर आएपछि टिका लाउने सुरु
पुजारीले झन् लाएकै छैन, लगाऊ
आफै लगाउनु।
आफै लाउनु त हो नि।
त्यो पूजा यसरी नै गर्ने हो भने एउटा दियो।
जग खन्न सुरु भइसक्यो।
कलर होइन, तिमीले त कलर बाह्र फेरि। ताजा हो, कलर पनि हालेको है घरमा, कलर लगाएको हो र आफैले कलर।
अनि गाइज आजलाई चाहिँ भ्लग यति नै। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है साथीहरू। अनि आजको भिडियो चाहिँ अब I hope मलाई चाहिँ राम्रै लाग्यो, हजुरहरूलाई पनि राम्रै लाग्छ होला भन्ने आशा छ है। अनि राम्रो नभए पनि अनि म अझै राम्रो बनाउने कोसिस गर्दैछु साथीहरू। अनि हिजो चाहिँ मैले टाइम नभएको भएर मैले भ्लग एडिट गर्नलाई चाहिँ अलि उनै भयो। हिजोको भिडियो चाहिँ आज हो नि त पोस्ट गर्ने खासमा, अनि त्यही भएर मैले चाहिँ अनि भिडियो एन्डिङ गर्न चाहिँ अलि बिर्सेछु, हतार भएको कारणले गर्दाखेरि अहिले भिडियो एन्डिङ गर्दैछु। अनि साथीहरू मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्दै आजलाई भिडियो यति नै है साथीहरू। सबैजनालाई बाई बाई।